प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने नेपालले भारतको भूमि मिचेको छ भनेर भन्नुभयो कि।
यस्तो हो क्या?
यसबारे तपाईँको प्रतिक्रिया के छ?
ल ल, म प्रश्न भन्छु है त। प्रधानमन्त्रीज्यूले पनि सीमा विवादबारे छलफल हुँदैछ, मित्र राष्ट्रहरूसँग छलफल हुँदैछ भन्ने कुराहरू भन्नुभएकै हो। मित्र सिमानाको बारेमा सांसदज्यूहरूले प्रश्न सोधेकै हो। प्रधानमन्त्रीज्यूले पनि अब सीमा विवादबारे छलफल हुँदैछ होइन, द्विपक्षीय होइन, शान्तिपूर्ण तरिकाले यो चाहिँ मिलाउने भन्ने कुरा हुँदैछ भन्ने हो। र उहाँले एउटा भनेको कुरा के हो भने नेपालले पनि भारतको जग्गा मिच्या रहेछ भनेको हो। त्यो चाहिँ कस्तो हो भने अब मुख चिप्लिन्छ कहिले कहिले होइन। अब मिचेको पनि छ रहेछ, तर कस्तो तरिकाले भन्दाखेरि उहिले सुगौली सन्धिमा चाहिँ सिमाना जुन तोकियो त्यो चाहिँ खोला नदीलाई चाहिँ आधार मानेर सिमाना तोकेको रहेछ। अब सुगौली सन्धि भनेको त अहिलेको 250 वर्षभन्दा अगाडिको कुरा हो। 250 वर्षभन्दा अगाडि फलाना नदीलाई नै सिमाना मान्ने भनेर तोकिएपछि सुन्नु, सो मानेपछि अब 250 वर्षमा त त्यो नदीले त सिमाना त कता गयो कता गयो। नदी त आफ्नो यो देश के अरे सिमाना मिचियो भनेर त हिँड्दैन नि, हिँड्छ त नदी? सिमाना मिचियो भनेर नदी हिँड्दैन। अब त्यो 250 वर्षमा चाहिँ सिमाना त्यो के अरे नदी हिँड्दाखेरि कहिले चाहिँ भारततिर पसेर हिँड्यो, कहिले नेपालतिर पसेर हिँड्यो। अब त्यही नदीलाई सिमाना मान्दाखेरि के भयो त भन्दाखेरि भारतको जग्गा नेपालतिर पनि आयो, नेपालको जग्गा भारततिर पनि गयो। भएको त्यही हो।
त्यो त मान्छेले बेचेको मिचेको भन कि क्या हो त्यसो भन्दाखेरि त खोलाले चाहिँ खोलाका कारणले पो मिचेको भयो क्या हो?
होइन होइन, जो नेपालको जग्गा खोलाको दोष छैन। खोलाको के दोष छ? खोला त उसको आफ्नो आफ्नो हिँड्ने बाटो हो, आफ्नो धर्म हो, हिँड्छ होइन।
बिचरा त खोला।
तर खोला हिँड्दाखेरि के हुन्छ भने कहिले चाहिँ खोला आफ्नो खुसीले हिँड्दाखेरि खोलालाई थाहा हुँदैन कसको सिमाना कता हो, यो सिमानामा हिँड्नुपर्छ भन्ने कुरो थाहा हुँदैन। त्यस कारणले त्यो खोला चाहिँ कहिले यता कहिले उता गर्दाखेरि नेपाल को जग्गा भारततिर पनि जाने रहेछ, भारतको जग्गा नेपालतिर पनि आउने रहेछ। अनि त्यहाँको स्थानीय जनताहरूले खोला जता भए पनि अब त्यही अनुसार चाहिँ यताको मान्छेले उताको जग्गामा पनि के अरे खेती गर्दो रहेछ, उताको मान्छेले यताको जग्गामा पनि खेती गर्दो रहेछ। भएको कुरा यही हो क्या। तर सिर्फ
तर प्रधानमन्त्रीले हेर्नु त त्यस्तो भन्नुभयो।
प्रधानमन्त्रीज्यूले होइन नेपालले मिचेको भन्नुभयो, नेपालले मिचेको भन्ने कि खोलाले मिचेको भन्ने, अब त्यो कुरा बुझाइमा फरक हो होइन। अब बुझाइमा फरक हो होइन।
नेपालले मिचेको चाहिँ होइन होइन त मान्यज्यू, यहाँको बुझाइ चाहिँ प्रधानमन्त्रीले भन्नुभएको जे भन्नुभएको छ त्यो गलत हो भन्ने।
मैले जहाँसम्म बुझेँ, मैले पनि अब जहाँसम्म बुझेँ होइन, कुराहरू मान्छेको कुराहरू सुन्दाखेरि त्यसो भएको हो पक्कै। के अरे नेपालले भारततिरको जग्गामा चाहिँ के भनौँ न अलिकति उता गएको पनि उताको जग्गा यता पनि आएको हो क्या। कुरा बुझ्यो नि प्रष्टसँग भन्दाखेरि।
अब त भोग चलन गरेको भन्न मिल्यो कि क्या हो?
अब त्यो के चलन गरेको थाहा छैन मलाई है। अब किसानहरूले खेतीपाती गरेकै छन्, के चलन गरेको हो त्यो केही छैन।
माननीयज्यू, प्रधानमन्त्रीज्यूलाई चाहिँ राष्ट्रघाती भन्दै अहिले विरोध पनि गरिरहेको छ।
अब विरोध गर्न पाएपछि गरिहाल्छन्।
कस्तो खालको प्रधानमन्त्री भनेर भनिरहेको छन् क्या प्रतिपक्षले चाहिँ।
भएन, त्यो त प्रतिपक्षले विरोध गर्न।
नेपालले चाहिँ हाम्रो देशले भूमि मिचेको छ भनेर कस्तो प्रकार कुरा गर्नुभएको प्रधानमन्त्रीले भन्छ क्या प्रतिपक्षहरूको।
ल ल, त्यो अलिकति गल्ती भयो, ल ल अलिकति गल्ती भयो है, धेरै गल्ती भयो छैन अलिकति।
माननीयज्यू, प्रधानमन्त्रीज्यूको त पुतला पनि जलायो नि माननीयज्यू, यसमा चाहिँ के भन्नुहुन्छ?
ल ल, अब के त्यो त राजनीतिमा भइहाल्छ क्या, पुतला जलाउने कुरा भइहाल्छ, विरोध गर्ने कुरा भइहाल्छ, नारा लगाउने कुरा भइहाल्छ, सब कुरा भइहाल्छ क्या।
हजुर।
यो राजनीतिमा केही फरक पर्दैन।
विद्यार्थीहरू सुध्रिएनन् मान्यज्यू।
अब विद्यार्थी भनेको यस्तै हो, कहीँको विद्यार्थी पनि सुध्रिँदैनन्, बेला बेला झगडा गर्छन्, त्यही हो। ल ल, त्यही हो त, ल कुरा सकियो त, अब केही छैन।
केही छ, केही छ।
आज चाहिँ केही भएन।
यो प्रधानमन्त्रीले सीमाको विषयमा दिएको विवादित अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेछ?